नमस्कार दाजु, नमस्कार।
नमस्कार, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आराम कुशलै।
हजुर, आज तपाईँ यो के भन्छ, यो ठाउँको नाम के रहेछ? हामी चाहिँ यो भेडेटारको मुनिको जङ्गलको बाटोमा छौँ मित्रहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो एकजना दाजु चाहिँ यहाँनिर सफा गर्दै गरेको मैले देखेँ होइन। हुनु त आज शनिबार श्रमदानको दिन पनि हो। हाम्रो मेयर साहबले चाहिँ आजको दिनलाई चाहिँ सरसफाइ गर्ने दिन भनेर पनि हामीलाई नयाँ तरिकाले आज श्रमदानमा बोलाउनु भएको हुनाले यहाँ हाम्रो दाजु पनि आएर यहाँ एक्लै बाटोमा उहाँले सफा गर्दै हुनुहुन्छ। तर पछाडि मान्छेहरू चाहिँ धेरै छौँ है मित्रहरू, हजारौँको सङ्ख्यामा छौँ आज। तपाईँहरूले एक्लै भनेर फेरि नकारात्मक नसोचिदिनु होला। म हाम्रो यहाँ दाजुसँग थोरै कुराकानी गर्न चाहन्छु। दाजु नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आराम कुशलै बहिनी।
आज तपाईँ पनि यहाँ सरसफाइमा आउनुभयो?
हजुर, सरसफाइमा हामी आज आएको।
ए खुस
तल मिसने खोला हुँदै हुँदै यहाँ साफसफाइ गर्दै आउँदैछौँ।
ए
र यो साफसफाइ गर्नु आवश्यक छ, किनभने हामी चाहिँ त्यही फोहोर मैला गर्दै गयो भने यो दुर्गन्ध फोहोर मैला भयो भने मान्छेलाई बिमार पनि हुन्छ, सबैले हेर्नु पनि नराम्रो। कोही बाहिरको मान्छे आयो भने कस्तो फोहोर ठाउँ रहेछ, कस्तो यो के भन्छ यो ठाउँहरू कस्तो नराम्रो छ, कस्तो अशिक्षित मान्छे रहेछ भन्छन्।
हजुर
त्यो कारणले गर्दा हामी शिक्षित हौँ अशिक्षित जे पनि हो, यो साफसफाइहरू सबै राम्रो राम्रो गर्नुपर्छ, गरेर गर्नुपर्छ।
हजुर हजुर
अनि अरूले पनि सिक्छन्। हामीले गऱ्यौँ भने हामी पनि मुनिको पिँढीहरूले पनि सिक्छ नि त।
हजुर हजुर
नाति पनाति छोराछोरीहरूले उसको नानीहरूले पनि सिकाउँछन्। यसरी हामीले साफसफाइ कार्यक्रम गरियो भने यो पनि एउटा शिक्षा नै हो यो पनि।
हजुर हजुर
अब अरू शिक्षा छ भने साफसफाइमा केही छैन भने त्यो मनुष्यमा गिन्ती हुँदैन।
हजुर हजुर
पढाइ लेखाइको एउटा पनि एउटा शिक्षा नै यो पनि।
हो नि हो नि।
पहिला भन्छ नि अब प्रथम शिक्षा आमा हो, त्यहाँदेखि मात्रै अर्को शिक्षा भन्छन्, त्यस्तै हो।
हजुर हजुर
पहिलो शिक्षा त आमाले सिकाइहाल्छन्, यो दोस्रो शिक्षा शिक्षा हो, साफसफाइ पढाइ लेखा भन्ने कुरोहरू यस्तै छ।
हजुर हजुर हजुर
र यो साफसफाइ गर्नु अति आवश्यक छ।
हजुर हजुर, तपाईँ भर्खरै मात्रै युके गएर आएको भन्नुभयो।
विदेश गयो हो। युके गएर आएको होइन उहाँ।
अनि तपाईँलाई यो युके गएर आउँदा र अनि नेपालको यस्तो यो बाटैभरि फोहोरहरू देख्दा कस्तो लाग्छ दाजु?
हजुर, साह्रै नराम्रो लाग्यो मलाई त, किन हाम्रो नेपालको मान्छेहरू हामी ज्ञान छैन जस्तो लाग्यो मलाई।
हजुर हजुर
अब जति विदेशको ज्ञान छ त्यति यहाँ छैन जस्तो लाग्यो, भए पनि त्यो होस् भन्ने खालको जस्तो लाग्छ कि मेरो मनमा चाहिँ।
हजुर हजुर हजुर
अब विदेशमा त हेर्नु न, अब म ठुलो म सानो हुँदैन त्यहाँ, म धनी म गरिब त हुँदैन, धनी हो गरिब हो, उनीहरूले सबै काम बराबरै गर्छन्।
हजुर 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 हजुर
अब यहाँ हाम्रो नेपाल र भारतमा चाहिँ अब अलिकति धनी पैसावाला भयो भने परखुटी मारेर अरूलाई काम लाउँछ, तर त्यहाँ त्यस्तो हुँदैन, समान काम हुन्छ उहाँ।
हजुर हजुर हजुर
म ठुलो अरबपति खरबपति पनि भन्दैन उनीहरूले, सामान्य सबै हामी तपाईँ जस्तो मान्छे सामान्य मान्छे मिलेर काम गर्छ उहाँ चाहिँ।
हजुर हजुर
त्यो कारण देश उन्नति प्रगति भएको रहेछ त्यो चाहिँ भन्ने मैले बुझेँ मैले कि।
हजुर हजुर
अब त्यहाँ बसेर पर बसेर उतो गर यो गर त्यो गर भन्दैन उहाँ।
हजुर हजुर
विदेशमा हेर्नुहोस्, चाहे युकेमा चाहे जापानमा चाहे अमेरिका कहीँमा होस्, खरबपति अरबपति मान्छे सामान्य मान्छेसँग बराबर मिलेर काम गरिरहेको हुन्छ।
हजुर
झाडु कुचा पोचा जो पनि हो यस्तो सरसफाइ अग्रबर सबै गरेको हुन्छ। हामीले त्यो हेरेँ देखेँ मैले भोगेको कि गर्दा हामीले पनि त्यही सोध्नु पर्यो है।
हजुर हजुर हजुर
हामी अब अलिकति कमाउने र अलिकति धन दौलत भएको मान्छेले के भन्छ, पर बसेर हो त नौकर हो यो हो भयो भने कुट्नु पनि खोज्छ पिट्नु पनि खोज्छ, त्यसो गर्नु नहुने रहेछ।
हजुर
समान मिलेर गऱ्यो भने उनीहरूले पनि हौसला बढ्ने। जस्तो अहिले हर्क साम्पाङले के गर्नु हुँदैछ, समान गरेर हिँड्नु।
हजुर हजुर
अगर चाहेको भए त उहाँले त तल बसेर यहाँदेखि उहाँसम्म गर है भनेर हुकुम दिनुहुन्थ्यो नि त होइन। तर उहाँ लगिरह पर्नु भएको छ, उहाँले पनि त देश विदेश खाएर हेरेर झेलेर आउनु भएको छ नि त।
हजुर हजुर हजुर
उहाँले त्यही बाहिरको सिकलाई सबै सिक्नु भएको छ, जान्नु भएको छ, हेर्नु भएको छ। र म पनि उहाँ युके गएँ हेरेँ, हाम्रो पनि छोराबुहारीहरूले बोलाएर आउनु भनेर गएको थिएँ।
हजुर
साह्रै राम्रो छ, सहरभित्रको सहर कति राम्रो साफसफाइ, कति मजाको साफसफाइ रहेछ त्यो। अब हेर्नु कस्तो मजाले उहाँ बनेको छ ठाउँ छ, त्यो हेरेर हामीले सिक्नु पर्ने रहेछ। अगुवाहरूले यो कुरो यसै गरेर ल्याउनु भने अनि मुनिको हामी जस्तो मान्छेले यो कुरो सिक्नु पाइन्छ र सिक्नुपर्छ, गर्नुपर्छ यो काम चाहिँ।
हजुर हजुर। हामी नेपालीले सिक्नुपर्ने कुराहरू के के छ दाजु?
नेपाली सिक्नुपर्ने कुरो यही त, अब साफसफाइ नभएर अरू अनडिसिप्लिनहरू, आपसमा डिसिप्लिनहरू, अघि बोल्ने व्यवहारहरू सबै राम्रो हुनुपर्छ। अब विदेशमा हेरिहाल्यो कति व्यवहार छ, सानोदेखि ठुलोसम्मको शब्द बोली वचन व्यवहार एउटै छ।
हजुर हजुर।
अब हेर्नु यो कमाउँदा कस्तो रहेछ, एउटा सानो चरा पनि मार्ने हुकुम छैन रहेछ।
हजुर हजुर
एकदम सामानले हामी त साउमा गयो, समुद्र तालमा गयो, वहाँ गएर आउँछ त्यो चरा चुरुङ्गीहरू, त्यो परेवाहरू आउँछ उडेर, कागहरू आउँछ, आफूले बसेको भात पनि टिपेर खाइदिन्छ, डराउँदैन, किन मार्ने हुकुम छैन रहेछ उहाँ।
हजुर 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 हजुर।
ह्युमन राइट उहाँ एकदम भने चाहिँ एकदम उहाँ चाहिँ एउटा के को प्राणी मार्नै हुँदैन उहाँ।
नेपालमा त छाडा छ नि है दाजु?
छाडा छ नेपालमा यस्तो भइदिए त अति राम्रो हुन्थ्यो।
हो नि।
ह्युमन राइट भन्छ नि, एकदम मानव अधिकार चाहिँ पक्कै उहाँ रहेछ।
हजुर हजुर
यहाँ त मानव अधिकार छ भनेर भन्छु भनेर सुनिन्छ, खै त म यहाँ त मान्छे मारिरहेको छ, काटिरहेको छ।
हजुर
उहाँ मान्छेलाई अलिकति यसो अलिकति रिस उठेर छुनु पनि हुँदैन, पक्रेर लगेर कारबाही गरिहाल्छ।
हजुर हजुर। अब उहाँको देशको जस्तै यहाँको पनि बनाउनको लागि चाहिँ हामी जनताको दिमागमा चेतना भर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन दाजु?
चेतना हाम्रो जनताकोमा भर्नुपर्छ, भर्नु पऱ्यो र जान्नु पऱ्यो, सिक्नु पऱ्यो। अनि त्यहाँदेखि हाम्रो अगाडिको ठुलो मान्छेहरूले पनि त्यो कुरोहरू चाहिँ ध्यानमा दिनु पऱ्यो।
हजुर। यहाँ अब यो भिडियो उहाँहरू सबैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, हाम्रो धरानको मेयर साहबलाई के भन्नुहुन्छ र अरू पनि देशको जति पनि अग्रपङ्क्तिमा हुनुहुने हाम्रो नेताज्यूहरू हुनुहुन्छ, लिडरसिपहरू हुनुहुन्छ, देश राख्ने लिडरसिपहरू हुनुहुन्छ, उहाँहरूलाई अरू देश जस्तै नेपाललाई पनि बनाउनका लागि हामीले के चाहिँ गर्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ, उहाँलाई भनिदिनुहोस् न ल।
हजुर हजुर। अब अरू देश जस्तै चाहिँ सबैको अगुवाहरू नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो त्यस्तै सोच्नु पऱ्यो। मेरो गोजी भर्छु, मेरो ब्याङ्क भर्छु भन्ने मात्रै सोच्नु भएन। आफूले काम चाहिँ गर्नु पऱ्यो, काम गरे त्यही हिसाबले जो लागेको लगातले लाउनुपर्छ। अब हाम्रोमा के हुँदैछ भन्दाखेरिमा पहिला आफूलाई फाइदा हेर्ने अनि देशलाई हेर्ने, त्यस्तो चाहिँ हुनु पर्दैन, नहोस्, नगर्नु परोस्।
हजुर हजुर
र त्यस्तो देशप्रति चाहिँ एकदम प्रगति उन्नति गर्ने पक्षमा चाहिँ हेर्नु पऱ्यो।
हजुर
हाम्रो ठुल्ठुलो हाम्रो नेताजीहरूले नेताज्यूहरूले त्यस्तो गर्नुपर्छ।
हजुर।
अब हाम्रोमा त के हुँदैछ भने भरे एक दुई काम छ भने चार आनाको देखाएर बाँकी 50 पैसा चाहिँ आफूलाई लाभ गर्छन्। त्यस्तो चाहिँ नगरेर विदेश जस्तै, युके जापान जस्तै, अमेरिका जस्तै देश बनाउनु पर्छ हामीले। र हामी अगाडि बढ्ने गर्नेहरूले त्यसै गर्नुपर्छ। अब हर्क साम्पाङज्यूले गर्नुहुँदैन, यस्तै सबैले गरिदिनु भए राम्रो हुन्छ, गर्नुपर्छ।
देशलाई विकासको गतिमा लाने अनि विश्वले चिन्ने एउटा के भन्छ अमूल्य जस्तो अहिले हर्क साम्पाङले धरानलाई चिनाइरहनु भएको छ नि, धरान चाहिँ एउटा एकदमै राम्रो ठाउँ हो भनेर हर्क साम्पाङले चिनाइरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यसरी नै नेपाल देशलाई अब चिनाउनुपर्छ है भन्नको खातिर चाहिँ जनता मात्रै होइन, लिडर पनि सोचिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
पक्का पक्का हजुर, यो लिडर चाहिँ राम्रो हुनु पर्यो। अब जनता त लिडर जो त्यो गर्ने, अब जनताले भनेको पनि सुन्नु पर्यो। अब कोही त अब राम्रो जग्गा जाउँ भन्दा कसैले जनताले मान्दैन नि त, जनताले भनेको पनि उनीहरूले मान्दैन नि त।
हजुर हजुर
उनीहरूको आफ्नो त्यो नराम्रो व्यवहार मात्रै लाग्छन्, उनीहरूले आफ्नो फाइदा मात्रै हेर्नु थाल्छ। त्यस्तो नगरेर देशको फाइदातिर धेर धेर ध्यान दिने चाहिँ गर्नुपर्छ भन्छ।
हजुर हजुर
यहाँ अगुवाहरू हुन्छ नि जो नेताहरूले।
हजुर हजुर
अब अमेरिका कस्तो छ हेर, उहाँ पनि आफ्नो मान्छे छ। म युके त हेरेर आइहालेँ मैले, कति रहेछ हजार वर्षदेखि पहिलादेखि डेभलप भएर आएको छ त्यो के इङ्ल्यान्ड भन्छ नि।
हजुर हजुर
अब इङ्ल्यान्ड त अब 3, 4, 5 देश मिलेर बनेको हो।
हजुर हजुर हजुर
इङ्ल्यान्ड, वुल्यान्ड, स्कटल्यान्ड, नेदरल्यान्ड, इङ्ल्यान्ड, यो देश त्यति मिलेर चाहिँ युके बनेको रहेछ। युके अब बेलायत होइन, बेलायत अनि त्यो उहाँको राजधानी चाहिँ अब लन्डन हो।
हजुर।
सबै घुमेर आएको म।
धेरै धन्यवाद दाजु, हजुरसँग कुरा गर्न पाएँ, एकदमै खुसी लाग्यो।
हजुर हजुर
अनि अब लास्टमा यो सरसफाइको विषयमा थोरै भनिदिनुहोस् ल।
हुन्छ।
यो यसरी अबदेखि बाटोमा फाल्नुहुन्छ कि हुँदैन होइन? यसरी हामी धरानबाट आएर यसरी होइन यो बाटो बाटो सरसफाइ गरेर हिँड्न सकिँदैन होइन? यस विषयमा के भनिदिनुहुन्छ तपाईँले भनिदिनुहोस् है त।
हुन्छ। यो अब साफसफाइको बारेमा अब विशेष त अब हामीले त यो धरानभित्रको हामी त ज्ञान चेतना त भइसकेको छ।
हजुर हजुर।
जति बाहिरबाट आउनुहुन्छ, जब पनि पर्यटक गर्नु, हेर्नु, घुम्नु, मनोरञ्जन गर्नु आउँछ, उहाँहरूले यो फोहोर मैला जहीँ तहीँ नफ्याँकिदिनु होला, कहीँ बरु एक ठाउँ पोका पारेर कहीँ कुनामा राखिदिनु होला। अब कसैले कुरकुरे खान्छन्, के खान्छन्, कोही पानी पिउँछन्, एउटा फुत्तै फुत्तै उता फ्याँकेर जहीँ तहीँ फ्याँकेर हिँडेको हुन्छ। त्यो खास गरी पर्यटक आउनुहुन्छ, पनि दिदीबहिनी दाजुभाइ जति पनि आउनुहुन्छ भने उहाँहरूले त्यो फोहोर चाहिँ जहीँ तहीँ फ्याँक्दिनु होला। त्यो खाएको पिएको चिजहरू चाहिँ बरु एक ठाउँ पोका पारेर कहीँ एक ठाउँ राखिदिनु होला भन्न चाहन्छु है त म।
हस् त, धन्यवाद दाजु।
हजुर,
लास्टमा हजुरले आफ्नो परिचय पनि दिनुहुन्छ कि?
मेरो नाम चाहिँ डम्बर बहादुर खालिङ राई हो।
हजुर हजुर।
मेरो पुर्खौली चाहिँ मेरो उता सोलुखुम्बु कहाँको हो। अनि त्यहाँदेखि रावा खोला, रावा राईसिंहे वार्ड नम्बर 3, रावा बेसी वार्ड नम्बर 3 राईसिंहे हो। अनि यो हालमा म उदयपुर बसा पनि बस्छु। उदयपुर बसा चौजनी गढी 4 बसा बस्छु म। बसा त्यो माथि उमा लिले डाँडा त्यहाँ भन्छौँ, बस्छु त्यहाँ। हजुर, म यता धरान 11 पनि बस्छु। उता माथि पहाड पनि जान्छु आउँछु, यता 2-3 जग्गा 4 जग्गा यसो घुम्दै फिर्दै आउँछु। यहाँ श्रमदानमा पनि भ्याउँछु, घरको पनि यसो कहिले कहिले हेर्छु। त्यसै उता लन्डन पनि घुमेर आयो, 6 महिना पुरा गरेर आयो।
ल हजुर हजुर
अनि उहाँको कस्तो डेभलपमा देश रहेछ विकसित भएको त्यो पनि हेरेर आएँ मैले।
हजुर हजुर
धेरै ज्ञान खुल्यो, धेरै चिजहरू सिक्यो, हेरेर आयो भने है त।
ल धेरै धन्यवाद दाजु हजुरलाई।
हस् त, हुन्छ, धन्यवाद।
ल ल आदरणीय मित्रहरू, यसरी हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ यसरी बाटो बाटोमा जति पनि हिँड्ने तपाईँ हामी जस्तै गाडीमा हिँड्ने अनि पैदल हिँड्नेले गर्दाखेरि नै हामी फोहोरी अवस्थामा देखिएको छ। यहाँ जताततै यसरी फोहोर छ। आज चाहिँ यही सरसफाइ कार्यक्रम भइरहेछ, तपाईँले देखिरहनु भएको छ मित्रहरू। पछाडि धेरैजना साथीहरू आउँदै हुनुहुन्छ। आज लगभग हजारौँको सङ्ख्यामा छौँ होइन। अनि धेरै धन्यवाद, यस्तो विभिन्न कुराहरू देखाउने नै छौँ भन्दै अब यो छोटो भिडियोलाई म यहीँ अन्त्य गर्दछु। धेरै धन्यवाद।